हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। हामी यस भिडियोमा चाहिँ आज प्रतिमा म्यामसँग चाहिँ युकेको बारेमा स्टार्टिङदेखि एन्डिङसम्मको के के प्रोसेस हुन्छ भनेर स्टेप बाई स्टेप बुझ्न गइरहेको छौँ।
नमस्ते सबैजनालाई। सो युके एप्लाई गर्नुको लागि चाहिँ सर्टेन स्टेप्सहरू हुन्छ। आज म त्यसको बारेमा कुरा गर्छु है त। फर्स्ट स्टेप चाहिँ युनिभर्सिटी र कोर्स सेलेक्ट गर्नुपर्छ। स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो क्वालिफिकेसन, बजेट अनि तपाईँको इन्ट्रेस्ट अनुसार चाहिँ कोर्स सेलेक्ट गरिसकेपछि तपाईँहरूले त्यो युनिभर्सिटीमा सुइटेबल छ कि छैन त्यो कोर्स भनेर चेक गरिसकेपछि तपाईँहरूले युनिभर्सिटी र कोर्स सेलेक्ट गर्नुपर्छ। त्यसपछि हाम्रो सेकेन्ड स्टेप भनेको एकाडेमिक डकुमेन्ट्स। यदि तपाईँहरू ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने 10, 11, 12को डकुमेन्ट्स चाहिन्छ र यदि तपाईँहरू मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने 10, 11, 12 र ब्याचलर्सको नि सबै डकुमेन्टहरू चाहिन्छ। अनि तपाईँको सबै डकुमेन्टहरू रेडी भइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो पढेको कलेज या युनिभर्सिटीमा चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। त्यो चाहिँ लेटर अफ रिकमेन्डेसन बनाउनुको लागि। यदि तपाईँहरू ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने दुईवटा लेटर अफ रिकमेन्डेसन चाहियो र यदि तपाईँहरू मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तिनवटा लेटर अफ रिकमेन्डेसन चाहिन्छ। त्यसपछि अर्को स्टेप भनेको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट। तपाईँले चाहिँ आइएल्स, पिटिई, डुओलिङ्गो, टोफेल सबै एक्सेप्ट हुन्छ, तर कुनै कुनै युनिभर्सिटीले चाहिँ विदाउट आइएल्स, पिटिई पनि एक्सेप्ट गर्छ। तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ एमओआई, मिडियम अफ इन्स्ट्रक्सन चाहिँ सब्मिट गर्नुपर्छ।
अनि म्याम, एसओपी र सिभी बनाउनु पर्छ कि पर्दैन? यो युनिभर्सिटीहरू एप्लाई गर्दाखेरि कतिको इम्पोर्टेन्ट छ?
हजुर हो, एसओपी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले एसओपीमा चाहिँ युके किन जान चाहनुहुन्छ अनि तपाईँको कोर्स तपाईँले यो किन सेलेक्ट गर्नुभएको छ र तपाईँको फ्युचर प्लान के छ भने त्यो पनि मजाले मेन्सन गरेको हुनुपर्छ। प्लस तपाईँको सिभी पनि अपडेटेड हुनुपर्छ। त्यसपछि अर्को स्टेप भनेको तपाईँको ग्याप। ग्यापमा चाहिँ तपाईँहरूको ग्याप पनि मजाले एक्सेप्ट हुन्छ, तर त्यसको लागि चाहिँ तपाईँहरूको वर्क एक्सपिरियन्स चाहिन्छ र पासपोर्ट भनेको त चाहिने कुरा नै भयो।
ए, भनेपछि चाहिँ म्याम, हामीले अफर लेटरको लागि चाहिँ भ्यालिड पासपोर्ट, एकाडेमिक्स डकुमेन्ट्सहरू, सबै एकाडेमिक्स डकुमेन्ट्सहरू अनि एलओआर, एमओआई अनि आइएल्स, पिटिई र साथसाथै यदि हजुरको ग्याप छ भनेपछि वर्क एक्सपिरियन्स अनि एसओपी, सिभी चाहिँ प्रोभाइड गर्यो भने चाहिँ हाम्रो चाहिँ अफर लेटर रिलिज हुने भयो।
हजुर हो, अफर लेटरको लागि चाहिँ यिनै डकुमेन्ट्सहरू चाहिन्छ र तपाईँको अफर लेटर आउनुको लागि चाहिँ 14 वर्किङ डेज हुन्छ र तपाईँको अफर लेटर आइसकेपछि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँको कास हो। कासको फुल फर्म चाहिँ Confirmation of Acceptance for Studies। यो चाहिँ युनिभर्सिटीले प्रोभाइड गर्छ र तपाईँको भिजाको एकदमै धेरै इम्पोर्टेन्ट डकुमेन्ट्स हो। कास इस्यु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले चारवटा मेन क्राइटेरियामा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। फर्स्टमा चाहिँ तपाईँहरूले प्रिकास इन्टरभ्यू क्लियर गर्नुपर्छ। सेकेन्डमा चाहिँ तपाईँहरूको अफर लेटरमा दिएको इनिसियल डिपोजिट पेमेन्ट गर्नुपर्छ। थर्डमा चाहिँ तपाईँको मेडिकल डकुमेन्ट सब्मिट गर्नुपर्छ। अनि फोर्थमा चाहिँ ब्याङ्क स्टेटमेन्ट अथवा एजुकेसन लोन, जुन चाहिँ मिनिमम 28 डेजको ब्याङ्क ब्यालेन्स हुनुपर्छ। यो सबै तपाईँको क्राइटेरिया फुलफिल भइसकेपछि तपाईँहरूले चाहिँ कास रिक्वेस्ट गर्नुहुन्छ र त्यो गरिसकेपछि तपाईँहरूको नर्मल्ली 2 वर्किङ विक्समा चाहिँ तपाईँको कास इस्यु हुन्छ। र त्यसपछि तपाईँको कास इस्यु भइसकेपछि तपाईँहरूले भिजा लज गर्नुहुन्छ। भिजा लज गर्दाखेरि चाहिँ तपाईँहरूले भिजा फी तिर्नुहुन्छ र तपाईँको भिजा फी भनेको चाहिँ £558 हो। त्यसपछि हामीले हेल्थ इन्सुरेन्स पनि तिर्छौँ। हेल्थ इन्सुरेन्समा चाहिँ तपाईँको यदि गरी मास्टर्सको लागि हो भने 1.5 इयर्सको तिरेर जानुपर्छ र ब्याचलर्सको लागि हो भने चाहिँ 3.5 इयर्सको लागि तिरेर जानुपर्छ। त्यसपछि बायोमेट्रिक अपोइन्टमेन्ट बुक गर्नुपर्छ र बुक गरिसकेपछि तपाईँहरूको 14 वर्किङ डेजभित्रमा चाहिँ तपाईँको भिजा डिसिजन आउँछ र कसै कसैलाई चाहिँ यो टाइम पिरियडमा चाहिँ युकेभिआईबाट चाहिँ मेल पनि आउन सक्छ इन्टरभ्यूको लागि।
सो तपाईँहरूले बुझिहाल्नुभयो युकेको प्रोसेसिङ स्टेप बाई स्टेप। र अर्को भिडियोमा चाहिँ हामीहरू हजुरहरूको लागि युकेको फाइनेन्सियलको स्टेप बाई स्टेप प्रोसेस ल्याएर आउनेछौँ। हस् त, धन्यवाद।